यो क्षेत्र जित्नै पर्छ, यो चोटि जित्नै पर्छ, जित्नै पर्छ। यो चुनाव हुनुपर्छ कि पर्दैन भन्ने कुरामा फरक मत राखेका थियौँ। हाम्रो भनाइ चाहिँ के थियो भन्दाखेरि यसलाई दीर्घकालीन समाधान दिने, देशमा स्थायी शान्ति कायम गर्ने हो भने यही व्यवस्था अन्तर्गतको चुनाव समाधान होइन। त्यसकारण हामीले सबै राजनीतिक शक्तिहरूका बीचमा को राजा राजनैतिक दलदेखि अहिलेको नयाँ पुस्तासम्म, नवयुवा पुस्तासम्म सबैको बीचमा एउटा नयाँ समझदारी होस्, नयाँ व्यवस्था निर्माण होस् र अनि चुनाव होस् भनेर भनेको थियौँ। तर अतिवादीहरूले त्यसलाई चाहिँ स्वीकार गरेनन् र यही व्यवस्था अन्तर्गतको चुनाव अगाडि बढ्यो। प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले यो चुनावलाई आन्दोलनकै एउटा अङ्गको रूपमा उपयोग गर्ने नीति बनाएर बढ्यौँ र अब चुनावमा होमिसकेको छ। यस्तो बेला चुनाव जहाँ चाहिँ दुईटा अतिवादीहरू, यसो कल्पना गरौँ, राप्रपालाई एकछिन बाहिर राखौँ र यिनीहरू मात्रै पुगेको संसद, यिनीहरूले चलाएको देश कस्तो हुन्छ होला। त्यसकारण यो चुनाव सधैँको जस्तो एउटा आवधिक चुनाव र सामान्य चुनाव होइन। देशको भविष्य कस्तो हुने भन्ने कुराको समेत निर्क्योल गर्ने चुनाव हो यो। राष्ट्रिय प्रजातन्त्र पार्टी जबरजस्त संसदमा उभिनुपर्ने र राष्ट्रिय प्रजातन्त्र पार्टी उभिएरै देशलाई जोगाउनु पर्ने यो अवस्था आइपरेको हुनाले म सबै हाम्रो नेता कार्यकर्ता साथीहरूलाई भन्छु, अरू बेलाको भन्दा पनि विशेष ढङ्गले हाम्रो क्रियाशीलता हुनु पर्यो, क्रियता हुनु पर्यो। म यही क्षेत्रमा बसोबास गर्छु, मैले गणितको हिसाबले पनि हेरेको छु। यो क्षेत्र अहिले यहाँ भएकै कतिले पनि अघिल्लो चुनावमा राप्रपालाई भोट हाल्नु भएको थिएन, कतिले त रघुवर उठ्नुभएको पनि थाहा पाउनु भएको थिएन, तर पनि राप्रपाले राम्रो मत ल्याएको निर्वाचन क्षेत्र हो यो र राप्रपाको जितको सम्भावना भएको, राप्रपाले हरियो लगाएको क्षेत्र हो यो, उम्मेदवारहरूमध्ये हरियो लगाएको क्षेत्र हो। उहाँहरू कतिलाई कहिलेसुकै राप्रपा हारिराखेको हेर्दाखेरि जितिन्छ कि भन्ने जस्तो लाग्छ होला, तर यहाँको गणितले भन्छ, यहाँको सामाजिक संरचनाले भन्छ, यो चुनाव यो क्षेत्रमा जितिने चुनाव। हाम्रो उम्मेदवार कस्तो उम्मेदवार, अनुभवको हिसाबले पनि सेनाको चाहिँ नि कर्णेल भनेको चाहिँ नि त्यो तहमा पुगिसकेको मान्छे, तर अब सेनाबाट फर्केको भन्दा यसो कुप्रो परिसकेको बुढो हो कि भन्ने पनि होइन, अहिले पनि कलेज पढाउँदै गरेको हामी जस्तो युवक मान्छे, युवा उमेरको मान्छे, यहीँ जन्मी हुर्की बढेको रैथाने मान्छे, यहाँ चाहिँ नेवार र गैर नेवार भन्दा नेवारसँग पनि मिक्सअप भएको, नेवारी समुदायसँग मिलेर बसेको, पारिवारिक सम्बन्ध भएको मान्छे। राजनीतिमा त्यो पार्टी मात्रै हो जसले अब देशलाई जोगाउँछ भने, देशलाई जोगाउँछ कुनै पार्टी र विचारले भने त्यो राप्रपा र राप्रपाको विचारले मात्रै हो, पृथ्वी पथले मात्रै हो, त्यो विचार त्यो पार्टीबाट उम्मेदवार। यो सबै हिसाबले हेर्दाखेरि आज हामीले प्रचार गर्न नसकेको, हामीले बुझाउन नसकेको यो क्षेत्रको सबभन्दा हेभी वेट उम्मेदवार हो, एकदम सबै हिसाबले परिपक्व र गह्रौँ उम्मेदवार हो। त्यस कारणले हाम्रो जित सुनिश्चित छ। अब व्यवहारमा उतार्नको लागि सक्रियता चाहिन्छ। म चाहिँ क्लबको अध्यक्ष, स्कुलको अध्यक्ष, वार्ड अध्यक्ष, विद्यार्थी युनियन होइन, गाविस, गाउँ पञ्चायतदेखि लिएर संसदको चुनाव लड्दै लड्दै, पार्टीको चुनाव लड्दै यहाँ आइपुगेको मान्छे हुनाले मेरो चुनावका केही हाम्रो कार्यकर्ता पङ्क्तिलाई बताउँछु होइन। आमसभामा भोट माग्ने कुरा गरिन्छ, यहाँ चाहिँ हाम्रो साथीहरूलाई मैले केही सुझावहरू दिन्छु। यसको लागि भन्दा पहिले त दुई लाइनको योजना तपाईँहरूले बनाउनु पर्यो। यो क्षेत्रीय चुनाव प्रचार समितिले, क्षेत्रीय समितिले, नगर समितिहरूले, वडा समितिहरूले औपचारिक चुनावी घर दैलोका कार्यक्रमहरू, जनसम्पर्कका कार्यक्रमहरू, त्यो कहिले समूहमा हिँडिन्छ, वरपर वरको कहिले उम्मेदवारसँग हिँडिन्छ, कहिले उम्मेदवार बाहेक हिँडिन्छ। त्यसदेखि बाहेक अर्को एउटा लेयर हामी आफै विभिन्न तहका नेता कार्यकर्ता साथीहरूले व्यक्तिगत रूपमा पनि मान्छेहरूलाई टार्गेट गरेर भेट्ने, सम्पर्क गर्ने कामहरू गर्नु पर्यो। त्यो आज दिनभरि हुल कसेर हिँड्यो हिँड्यो, फत्रक्कै परेर राति सुत्यो, फेरि बिहान उठेर फेरि हुल भेला भएर लय लय भनेर हिँडेर मात्रै चुनाव जितिँदैन। त्यो मान्छेलाई देखाउनलाई गरिने कुरा हो, त्यसले माहौल बनाउने कुरा हो। व्यक्ति व्यक्तिसँगै भेट्नुपर्छ र व्यक्ति व्यक्तिसँगै कुरा गर्नुपर्छ, पछि कुरा गर्नुपर्ने हुन्छ। कसैलाई हिन्दू धर्मको कुरा गर्दा मनपर्ने हुन्छ, कसैलाई राजाको मात्रै कुरा मनपर्ने हुन्छ, धर्मसँग मतलब नहुने हुन्छ, कसैलाई सुशासनका कुरा चाहिएको होला, कसैलाई विकासको कुरा चाहिएको होला। व्यक्ति अनुसारको कुराहरू गर्नुपर्ने हुनाले व्यक्ति व्यक्तिसँगै हाम्रो सम्पर्क सम्बन्ध पुग्नु पर्यो। यो एउटा पार्टीले बनाइदिने र पार्टीले उम्मेदवारलाई हिँडाउने कुरा भयो भने अर्कोतर्फ उम्मेदवारले पार्टीले बनाइदिएको योजनामा पनि हिँड्ने अथवा सामूहिक रूपमा बनेको योजनामा पनि हिँड्ने, तर त्यो सबैमा भ्याउँदै भ्याउँदै पनि त्योबाट छलेर उम्मेदवार स्वयंले व्यक्तिहरूसँग, समूहहरूसँग सम्पर्क पनि गर्नुपर्ने हुन्छ र सम्पर्क बढाउनु पर्ने हुन्छ। उम्मेदवार यहाँ पनि देखिएको, त्यहाँ पनि देखिएको, उतै देखिएको, यतै देखिएको, कुनै गाउँमा पुगेको छैन भन्ने मौकै नदिने गरी आफ्नो क्रियाशीलता बढाउनुपर्छ। कसैलाई राति 12 बजे भेट्नु पर्ला, कसैलाई बिहान 4 बजे भेट्नु पर्ला। अब निन्द्रा भनेको चाहिँ फागुन 22 गतेपछि निन्द्रा लाग्ने गरी।
निन्द्रा चाहिँ हराउनुपर्छ, निन्द्रा सबै साँचेर राख्ने र 22 गतेदेखि ठ्वास ठ्वास सुत्ने, जहाँ बस्यो त्यहीँ निन्द्रा लाग्ने, जहाँ बस्यो त्यहीँ निदाउने। तर त्योभन्दा यता निन्द्रा भन्नेलाई कुनै स्थान हुनु हुँदैन जित्ने उम्मेदवारको लागि है। अब नजित्ने उठी मात्रै दिने उम्मेदवार त जहाँ जहाँ सुत्दै हिँड्दा भयो है। जित्नेलाई अब निदाउने र मलाई निन्द्रा लाग्यो म सुत्छु भन्ने हुँदैन, हिँड्दा हिँड्दै निन्द्रा पुर्याउनु पर्छ। र यहाँको सामाजिक संरचना अनुसार त्यो समुदायगत मानिसहरू हामीसँग छ कि छैन भनेर हेर्नु पर्यो। यहाँ मैले अस्ति नै पनि उम्मेदवारलाई भनेको छु, कतिवटा टोल र गाउँहरू छन्, साना साना गाउँहरू हैन। मेरो उता लामाटार भने जस्तै लामाटार भनेर मात्रै भएन, लामाटार भालटारमा हैन, उता के रे डाँडा गाउँ के रे सिलवाल गाउँ भन्यो हैन, यता बोझे पोखरी भने जस्तै बोझे पोखरी सम्झ्यो भने बोझे पोखरीमा मान्छे छ कि छैन त हाम्रो भन्ने हुनु पर्यो। ला त्यहाँ त छैन भनेपछि त लामाटारमा मात्रै भएर त भएन नि त। बोझे पोखरीमा कसको नाता छ, कसको सम्पर्क छ, कसको सम्बन्ध छ, बोझे पोखरीमा मान्छे खोज्नै पर्यो। त्यस्तै गरेर ऊ पर कहाँ नेवार मात्रै बसेको गाउँ होला, त्यो सिङ्गो गाउँमै मान्छे छैन भने त भएन। त्यहाँ जो भए पनि खोज्नु पर्यो, जसरी भए पनि खोज्नु पर्यो। त्यो हिसाबले आफ्नो तयारीहरू चाहिँ सबै गाउँमा पुर्याउनु पर्यो। ती सबैभन्दा पहिले कुरा हिजो राप्रपा भनेर हिँडेको मान्छेहरू सबै हिँडेका छन् कि छैनन् अहिले, त्यो खोज्नु पर्यो। किन आफ्नो थैलो बाँध्नु पर्यो नि त। राप्रपा भएका मान्छेहरू एकचोटि भइसकेका, एकचोटि हलोलाई भोट हालेका मानिसहरू त कसैलाई पनि रिसाउन दिनु भएन, कसैलाई पनि पाखा जान दिनु भएन। हिजो भोट दिएकै मान्छेबाट त हामीले गन्ती सुरु गऱ्यौँ नि त, तर त्यही मान्छे नै छैन भने त गन्ती त फरक पर्ने भयो। त्यस कारणले आफ्नो मान्छेहरूलाई बाँध्नु पर्यो। र अन्तर्विरोध अहिले सबै राजनीतिक दलहरूमा छ। अब एमाले एमालेलाई भोट हाल्नेवाला छैन, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्नेवाला छैन। अहिले त हुँदाहुँदा यो घन्टीमा पनि आयो त्यो समस्या, यो हामीले नदेखेको मात्रै। त्यस कारण त्यसलाई केलाउनु पर्यो र त्यो उम्मेदवारको विपक्षका समूहहरूलाई हामीले सम्पर्क सम्बन्ध बढाउनु पर्यो। कसले बढाउने? तपाईँहरूको तहले हुँदा हुँदा मसम्म पनि लाग्नुपर्ने हुन्छ कोही कोही ठाउँमा। तपाईँहरूले त्यो पहिले आउनुभयो भने मैले कुरा गरिदिनु पर्ने, त्यस कतै कुरा गरेर केही गरेर चाहिँ मिलाउनु पर्ने हो भने त्योसम्म पनि कुरा गरेर अरूको अन्तर्विरोध केलाएर अरूको ढ्याकढ्याकी भोट कहिलेकाहीँ तानेर हामीले निर्णयमा चाहिँ पुग्नुपर्ने हुनसक्छ। त्योतर्फ पनि हामीले ध्यान दिनु पर्यो। र यस प्रकारका बैठक सभाहरू दिनभरिको लागि गर्नु हुँदैन, अब एक घन्टामा सक्नुपर्छ। अब सबैले भाषण गर्ने, सबैले आसन ग्रहण गर्ने होइन। आसन ग्रहण सबैलाई गराउँदा गराउँदै सबैको नाम भन्दा भन्दै कुन चाहिँ छुट्छ त्यो ठुस्किएर भोलिदेखि आउँदैन, कहाँ देखिँदैन, कहाँ यहाँ आएर बसिसकेको देखिँदैन। अनि ऊभन्दा मुनिकोलाई यहाँ आसन ग्रहण गरायो भन्यो, फल्नाज्यू भन्यो, उसलाई नगरेपछि मलाई हेप्यो रघुवरले, आज मेरो अपमान गर्यो भन्छ, उसको अपमान भएको थाहै हुँदैन है। पहिले नै सल्लाह यही हो, आसन ग्रहण भन्ने कुरा हुँदैन। एउटाले अध्यक्षता गर्ने, कोही स्पेसल वक्ता ल्याइएको छ भने उहाँले बोल्ने र स्पेसल वक्तालाई पनि त्यसै बोलाएर यहाँ एकैचोटि भाषण गर्न लाउने होइन। यहाँको भूगोल, यहाँको राजनीतिक स्थिति सबै जानकारी हुनु पर्यो, उम्मेदवारको बारेमा जानकारी हुनु पर्यो र त्यसलाई ब्रान्डिङ गर्नलाई बोलिदिने हो कि पार्टीको एजेन्डा बोलिदिने हो। यहाँ आएर तथानाम गाली गरिदिएर होइन काम बिगार्नु भएन, फेरि होइन उसैको बारेमा गर्नु भएन। र धेरै वक्ता पनि हुनु भएन, यहीँको लोकल वक्ता पनि अब काङ्ग्रेस चोर, एमाले चोर, माओवादी चोर, घन्टी चोर, सबैलाई चोर भनेपछि होइन अब कोही घन्टी भएर पनि भोट हाल्दै गरेको हुन्छ, कोही काङ्ग्रेस भएर पनि भोट हाल्दै गरेको हुन्छ, एमाले भएर पनि भोट हाल्दै गरेको हुन्छ, होइन माओवादी भएर पनि भोट हाल्दै गरेको हुन्छ। त्यस कारणले चुनावको बेला चाहिँ गाली गलोच कम, आफ्नो कुरा भन्ने होइन, लामो भाषण गरेर उम्मेदवारले पनि काम बिगार्ने होइन, होइन। ल तपाईँहरूले जान्नुभएकै छ, हाम्रो एजेन्डा थाहा पाउनु भएकै छ, योचोटि राप्रपालाई मौका दिनुहोस्, त्यति हो माग्ने नै।
हैन? मैले देश धर्मका प्रति इमान्दारीपूर्वक काम गर्छु। हाम्रो अध्यक्ष देख्नु भएको छ, बेदाग नेतालाई हामीले चाहिँ प्रधानमन्त्री बनाउन अगाडि सारेका छौँ। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्छेलाई अहिले पार्टी अध्यक्ष मानेर हिँडेका छौँ। त्यति मात्र होइन, आजसम्म एक रुपियाँ भ्रष्टाचार गरेको छुइनँ भनेर जुनसुकै मन्दिरमा छिर्छु भनेर छाती फुलाएर गौरवका साथ भन्ने मान्छेलाई अगाडि सारेका छौँ। एकचोटि हामी सबैलाई मद्दत गर्नुहोस् भन्ने नमस्कार गर्ने भाषणै त्यतिमा, बुझ्नु भएन? समाजवाद उदारवाद सबै हाम्रो किताबमा छ, होइन? सबै चाहिँ नै उयो छ भनेर छोटो छोटो कुरा गर्ने, सबै ठाउँमा उपस्थिति पुर्याउने, सबैले भाषण गर्ने होइन। र हाम्रो नेता साथीहरूले पनि भाषण गर्न पाइएन भनेर रिसाउनु हुँदैन। यति बेला परिचय गर्न पाइन्थ्यो भने यति बेला परिचय गर्ने होइन, पार्टी जिताउने होइन। सबले 10तिर फर्केर मान्छे ढोग्ने, कोही मान्छे चाहिँ नछुटोस्, कसै सबसँग हात मिलाउने, यतै राप्रपा देखियोस् उतै राप्रपा देखियोस्। अहिले यो क्षेत्रमा हाम्रो असाध्यै राम्रो सम्भावना भएर पनि देखिएको छैन, देखिएको छैन। त्यसकारण 5 जना 10 जना अब धेरै धेरै अब हुल कसेर उ गर्ने चलन छैन, कुनै बेला त्यो पनि गरौँला। तर 5 जना 10 जना एउटा दुईटा झन्डा बोकेर धेरै पनि होइन, ल है हलो ल है हलो ल है, योचोटि हलो ल है, नभए त देश बर्बाद हुने भयो भन्ने मान्छेलाई लागेको छ अहिले कि राप्रपा बलियो भइदियोस्, राप्रपा आइदियोस्, यो त चाहिँ नि हुरी बतासले त देश त बर्बाद गर्ने भयो भन्ने आम मान्छेलाई लागेको छ। त्यस कारणले हामीले हाम्रो सक्रियता देखाउने बित्तिकै यहाँ तपाईँले 14,000 आशा गर्नुभएको छ भने 22,000 दिनेवाला छन् मान्छेले, 22 14 होइन 22,000 दिनेवाला छ। तर हामी जित्छौँ, हामी सक्रिय छौँ, हामी ठिक छौँ भन्ने कुरा मात्रै हामीले देखाउनु पर्नेछ। त्यसकारण मेरो आज कुनै भाषण छैन, मेरो एकदम सुझाव छ, कार्यक्रमलाई छोटो मिठो छरितो र प्रभावकारी बनाउने र सबले सबलाई अँगालो मारेर चाहिँ हिँड्ने, यही कामहरू गर्नुहोस्। म यही क्षेत्रको बासिन्दा भएको नाताले मेरो पनि इज्जतसँग जोडिने हुनाले मैले पनि म जहाँ बस्छु राप्रपालाई जिताउँछु देख्यौ न भनेर गफ गर्न पाउनको लागि पनि यो क्षेत्र जिताउनै पर्नेछ। मैले सबभन्दा धेरै समय मैले यहाँ दिन्छु। 10 जना 20 जना जहाँ जहाँ जम्मा हुन्छन्, जहाँ राजेन्द्र लिङ्देन चाहियो भनेर भन्छ, म छलफल गर्न, म कुरा गर्न जान्छु, तपाईँहरूले मिलाउनुहोस्। भेटघाट गर्ने अरू पार्टीकै मानिस हुन्, स्वतन्त्र मानिस हुन्, भेटघाट गर्न चाहन्छन्, उहीँ आउँछन्, उहीँ पनि ढोका 12 बजे राति पनि खुल्ला होइन। म 12 बजे राति कहीँ गोप्य कुरा गर्छु भन्छ भने म 12 बजे राति मोटरसाइकलमा सुर्रै पुग्न पनि म तयार। कार्यक्रम तपाईँहरूले बनाउनुपर्छ। यो क्षेत्र जित्नै पर्छ, यो चोटि जित्नै पर्छ, जित्नै पर्छ।
यो कुरालाई कसरी पनि लिन सकिन्छ भने हाम्रा देशका कुरा, हाम्रा घरका कुरा छिमेकीमा छलफल भयो। त्यसले 72 सालको संविधानले त्यो अचानक त्यो शब्द नै बाट हटाइयो, शब्दबाट हटाइयो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले पनि भन्नुभयो धर्मनिरपेक्षताको कुरा त मलाई थाहा पनि थिएन, देशको प्रधानमन्त्रीलाई त्यस्तो कुरा उहाँहरूले राख्नुभयो, सुनिन्छ ल कुरा। त्यही हुनाले यो संवैधानिक राज संस्था हुनुपर्छ भन्नेमा धेरै विज्ञहरूले, अहिले महेन्द्र सरले पनि यहाँ धेरै कुरा भन्नुहुन्छ, पक्कै पनि डेफिनेटली हाम्रो अध्यक्षज्यूले पनि भन्नुहुन्छ, उहाँको योगदानलाई नेपालीले बिर्सिनुहुन्न, जसले राष्ट्रिय एकता, धर्म, संस्कृति, परम्परालाई एक सूत्रमा बाँध्न सकिन्छ। त्यो हिसाबमा पनि राज संस्था एउटा प्रमुख एजेन्डाको विषयमा हो। अब अर्को महत्त्वपूर्ण कुरा त 46 साल 62 63को परिवर्तनपछि हामीले राज संस्था गुमायौँ। यो जेन्जी आन्दोलनपछि त झन् राज संस्थाको अभिभावक, एउटा देशले अभिभावक हुनुपर्दछ, देशमा देशको एउटा कता कता हामी अभिभावकविहीन भएको जस्तो हामीले महसुस गरे हुनाले जेन्जी आन्दोलनपछि त झन् यो राज संस्थाको भूमिका झन् अपरिहार्य रूपमा देखा परेको छ। अब अहिले त मैले दुई चारवटा इन्टरभ्यू पनि दिने मौका पाएको थिएँ, त्यहाँ पनि यो कुराहरू मैले राखेँ कि के भने अब हामी राज संस्थाको मुद्दा अगाडि बढाउँछौँ या भ्रष्टाचारको मुद्दा अगाडि बढाउँछौँ या प्रदेश खारेज गर्ने मुद्दा अगाडि बढाउँछौँ अथवा राज संस्थालाई बढाउँछौँ अथवा त्यसलाई एकछिन थाँती राखेर हामी अब सार्वभौम सत्ता रिगेन गर्नुपर्छ भने लडाइँ लड्नुपर्छ जस्तो मलाई अनुभव भइरहेछ।
जेन्जी आन्दोलनपछि हामीलाई अहिले हाम्रो देश, हाम्रो घर कसले चलाइरहेछ? यो अघि नै पनि यहाँ गणेश केसी सरले यो बारेमा राम्ररी डिफाइन गरिसक्नुभयो। हामी अहिले कसको अधीनमा छौँ र हाम्रो देश कसले चलाइरहेछ? जेन्जी आन्दोलनपछि 24 गतेको घटनाको स्वरूप के थियो? किन सुरक्षा फौजहरूबाट, म पनि आफै सुरक्षा फौजको एउटा मेम्बर हुँ, म पनि त्यो भैरवनाथ गणको गणपति पनि हुँ। हामीले त्यस्ता चिज व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका जोगाउन किन सकिएन? यो चाहिँ प्रश्न छ। यो प्रश्न कुनै बेला यो प्रश्नको उत्तर कुनै पनि बेला आउँछ होला। त्यही हुनाले यहाँ के हो भने देश आखिर कसले चलाएको छ, त्यो हिडन एउटा मुखुडाको त्यो पछाडिबाट गोटी कसरी चालिरहेछ, हाम्रो युवाहरूलाई कसरी त्यसले बुस्टअप गरिरहेछ, अबको हुने सरकार कस्तो हुन सक्छ र त्यसले हामीप्रति देशप्रति न्याय गर्न सक्छ कि सक्दैन, यो कुरा प्रमुख विषय हो जस्तो मलाई लाग्छ। त्यही भएर मलाई एउटा भनिरहनु मन लाग्ने कुरा के भने मेरो घर मैले चलाउँछु, मेरो घरमा छिमेकीले चलाउन खोज्ने हो भने मेरो घर ध्वस्त हुन्छ। मेरो घरको सार्वभौम सत्ता मेरो हातमा हुनुपर्छ। मेरो परिवार हामी सरसल्लाहमा मेरो घर चलाउनुपर्छ। जब मेरो घरको समस्या लिएर जब म छिमेकीकहाँ जान्छु अनि छिमेकीले जब आफ्नो चाल चल्न थालेपछि मेरो घर ध्वस्त हुन्छ। अहिले पनि हामी चुनावको नजिक नजिक छौँ। कोहीलाई लाग्छ चुनाव हुन सक्छ कि सक्दैन भन्ने प्रश्न छ, कोहीलाई लाग्छ सुशीला कार्कीको सरकार कानुन सम्मत हो, संविधानको कुन धारा टेकेर आएको छ भन्ने प्रश्न छ। त्यही भएर कोहीलाई लाग्छ, कोहीले भन्छ बालेन शाह हार्ने अवस्था आयो भने चुनाव नहुन सक्छ। अब यो उहाँहरूले आकलन गर्दै हुनुहुन्छ। यदि जित्न नसक्ने जस्तो अवस्था देख्यो भने चुनाव हुँदैन भन्नाले कोही व्यक्ति, कोही संस्था, कोही विदेशी अथवा कोही एउटा एनजिओ, आइएनजिओले इसारामा देश चलेको अवस्था छ। त्यही हुनाले हामी कुनै कालखण्डमा पनि कुनै विदेशीको पराधीनता हामीले स्वीकार गरेनौँ। पृथ्वीनारायण शाहले पनि त्यो बेलामा पनि त्यो बुझेर आफ्नो परराष्ट्र नीति राख्नुभएको छ। अब अहिले कता कता हामीमाथि कसैले राज गर्छ कि भन्ने प्रश्न चाहिँ यो ठुलो रूपमा चलिरहेको छ। त्यही भएर हामीले हाम्रा भाइ बहिनी, हाम्रा छोराछोरी, अब हाम्रो छोराछोरी हुन् जेन्जी समूहका व्यक्तिहरूलाई पनि यो जानकारी गराउनुपर्छ। यो हावामा, यो वेबमा चल्नु हुँदैन, कसैले मादल ठोक्दैमा नाचिहाल्नु हुँदैन। यो चाहिँ मैले हजुरहरूलाई अवगत गराएँ। त्यस्तै मैले अलिकति समय लिएँ, अध्यक्षज्यू आउनु बाँकी भयो भने मैले अलिकति समय लिएको पनि हो। अब यहाँ हाम्रो नेपाल सरकारको सचिवज्यू हाम्रो केदार सर, केदार अधिकारी सर पनि हुनुहुन्छ। अब उहाँहरू जस्तो विज्ञले कुरा पनि हामी सुन्छौँ नि। हाम्रो अर्थव्यवस्था ज्यादै कमजोर छ। हाम्रो रिमिटान्सले हाम्रो देश चलिरहेछ। मैले यो विषय पनि पढाउँछु, कतिलाई थाहा छैन यो रिमिटान्सले चलाउँछ भन्छ, कतिलाई थाहा छैन रिमिटान्सले कसरी काम गर्छ भन्ने थाहा छैन। रिमिटान्स एउटा हाम्रो छोरा चाहिँ विदेशमा छ, उसले पैसा हाम्रो नेपालमा पठाउँछ या मलाई पठाउँछ, अनि सरकारलाई के फाइदा भयो? मेरो घरमा पठाउँछ नि सरकारलाई फाइदा के भयो? त्यो बैङ्कले 1-2% ब्याज ट्याक्स दिन्छ, तर त्यो होइन, त्यो विदेश पैसा नेपालमा आयो, त्यही पैसा चल्छ, भोलि पसलमा जान्छ, त्यही पैसा चलिरहन्छ। जति आर्थिक चलाए पनि हुन्छ, गभर्मेन्टले ट्याक्स भ्याट अनुसार चाहिँ पैसा तानिरहन्छ। भन्नाले मेरो घरमा म मात्रै कमाउने छु भने, मेरो घरमा यदि श्रीमती नै कमाउँछन्, छोरा नै कमाउँछन्, छोरी नै कमाउँछन्, तर मलाई घरमा पैसा नदिए पनि त्यो पैसा घरमै चलिरहन्छ। रिमिटान्स त्यसरी काम गर्ने हो। एउटाको घरले पैसा खरले घर चलिरहेको थियो भने अब छोरीछोरीले कमाएर घरमा ल्यायो भने भलै उनीहरूले मलाई दिँदैनन्, तर त्यो घरमै पैसा खर्च हुनु रिमिटान्स त्यसरी। अब त्यति मात्रै बाँकी छ। उत्पादन क्षेत्र लगानी शून्य छ, उद्योग कल कारखाना बन्द छ। अहिलेको भर्खरै अब यो अमिन केसी जस्तो भाइहरूलाई पनि दिमाग आएपछि अब म 12 पढेपछि या मेरो ब्याचलर सकेपछि म विदेश जान्छु भने अहिलेदेखि नै उहाँहरूलाई त्यो भावना पलाइसक्यो। जबकि हाम्रो जेनेरेसनलाई हेर्ने हो भने न त्यहाँ केही थियो, न जुत्ता थियो, न लुगा थियो, न के थियो, खानालाई धाउधाउ गाह्रो अवस्था पनि हामीले चाहिँ त्यो सम्भावना देख्यौँ, हामीले देशलाई बोकी नै रह्यौँ, हामी यहीँ बस्यौँ र एउटा घर चलायौँ। अब अहिलेको बच्चाहरूलाई सबै चिज छ, घरमा सबै चिज छ, खानालाई छ, फ्रिजमा मासु कुहिएर बसेको छ या खानेकुरा कुहिएर बसेको छ, तर उसले सम्भावना देखिरहेको छैन। किनभने यो जेनेरेसनलाई यसरी अगाडि बढाइयो। त्यही हुनाले अहिलेको आन्दोलनको स्वरूपले पनि यो देखाउँछ। यसबारे पनि मैले हजुरलाई सचेत गराउन चाहेँ। अब भूराजनीतिका कुराहरू मैले भनिहालेँ। जुन नेपाल हाम्रो जुन भौगोलिक अवस्था छ, हाम्रो छिमेकी दुईवटा ठुला ठुला छिमेकी, ठुलो डेमोक्रेसी, ठुलो अर्थतन्त्र हामीसँग छ। उहाँहरूको बिचमा कहिलेकाहीँ कटुता उत्पन्न हुन्छ, कहिलेकाहीँ अब विश्व एउटा अर्थतन्त्रमा, विश्व एउटा अधिनायकवादमा जुन अमेरिकाको अहिले दबदबा चलिरहेछ, भेनेजुएलामा, ग्रिनल्यान्डमा दबदबा, त्यसले पनि हामीलाई असर गर्छ। त्यही हुनाले कता कता कोही व्यक्तिहरू, कोही एउटा विज्ञहरूले कहिलेकाहीँ भन्छ अब होइन हामी दुई छिमेकी राष्ट्र मात्रै होइन, हामी चाहिँ वेस्टर्न पावरको पनि छायामा बस्नुपर्छ कि आफ्नो सेक्युरिटीलाई भन्ने पनि प्रश्न छ। यो बारेमा पनि हजुरलाई मैले अवगत गराएँ। अब भ्रष्टाचार नियन्त्रण गर्ने कुरा त भन्नै परेन, किनभने भ्रष्टाचारीहरूलाई पैसा दिने पनि हामी नै हो। फेरि मालपोतमा जाँदा नि अलिक एक्स्ट्रा पैसा लिएरै जानुपर्छ, किन हामी त्यो नियति भइसक्यो। सरकारी काम के गर्दा, केही पनि काम गर्दा नगरपालिका जानुहोस् काम, किन यस्तो त्यो प्र्याक्टिस बनिसक्यो कि हामीले नै त्यसलाई बढावा गरिरहेछौँ। कुनै भ्रष्टाचारको एउटा मुद्दा चल्छ, अख्तियारमा चल्छ या अदालतमा चल्छ, न्यायाधीश को छन् यसो हेरौँ, एउटा पार्टीको झन्डा बोकेको मान्छे छ भनेपछि न्याय कसरी पाउने, न्याय कसरी प्राप्त गर्न सकिन्छ? त्यही हुनाले भ्रष्टाचारलाई शून्य तहमा या जिरो टलरेन्स भन्छ, शून्य सहिष्णुताको नीति राष्ट्रिय प्रजातन्त्र पार्टीले उभ्याएको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा त एउटा यस्तो पार्टी होला जसले चाहिँ आम नागरिकले गाली गर्न सक्दैन, किनभने हाम्रो एजेन्डा जुन छ त्यो प्रष्ट छ। हामीले कुनै गलत काम गरेको छैन। हामीले धर्म, सनातनदेखि धर्म जुन हामीले चलेको परम्परागतदेखि चलेको धर्म, सहिष्णुता, परम्परा अक्षुण्ण राख्नुपर्छ, यसलाई प्रिजर्भ गर्नुपर्छ भनेका छौँ। महँगो प्रदेश खारेज गरौँ, यो अर्थतन्त्र धान्दैन, भोलि तपाईँको सरकार आए पनि, तपाईँको पार्टीको सरकार आए पनि चलाउन सक्दैनौँ, यसलाई खारेज गरौँ। 25% विकास बजेटले के विकास हुन्छ? चालु खर्चमा 75% चालु खर्च छ जुन कर्मचारी पाल्नुपर्छ, बाँकी 25% विकास बजेट छ। अब असार लागेपछि असारी बजेटमा हुन्छ, त्यो पनि खर्च हुन सक्दैन। अनि त्यो पनि फेरि वैदेशिक लोन लिएछ, लोन लिँदा लिँदा 1 लाख नागिसक्यो, कहिलेसम्म? त्यही हुनाले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको जुन एजेन्डा छ यसमा चाहिँ कोही मान्छेले औँला ठडाउन सक्ने छैन, किन हामी यही देशको भूभागमा बसेको हामी मान्छे हौँ, हामी यही माटोमा हुर्केको पार्टी हौँ। एउटा सनातन विचार, धर्म विचार, हाम्रो संस्कृति जगेर्ना गर्नुपर्छ भनेर हामीले लडिरहेका छौँ र राष्ट्र संस्थालाई एउटा अभिभावकको रूपमा एउटा स्थान दिनुपर्छ, जसले समग्र विश्वमा एउटा हिन्दू राष्ट्र जहाँ एउटा मोनार्की छ। हामीले भने हामी अधिनायकवादको सिफारिस गरेका छैनौँ, हामीले अटोक्रेसीको सिफारिस गरेका छैनौँ, हामीले संवैधानिक राजाको परिकल्पना गरेको हौँ। त्यही हुनाले यो हाम्रो तिनवटा प्रमुख मागहरू हो भने भ्रष्टाचारलाई शून्यको नीतिमा झार्नुपर्छ भन्ने अर्को ठुलो माग हो। अब मैले अहिले पढाउँदाखेरि पनि राजनीति र प्रशासनको विषयमा पढाउँछु। यसको खास बिचमा भिन्नता के हो, राजनीतिले के गर्छ, प्रशासनले के गर्छ। अनि धेरै मान्छेहरू भन्छ, अघि नै पनि बिहान भने, सर यहाँ पानी छैन, यहाँ हाम्रो चाहिँ फोहोर लिने मान्छे आएन। अब सङ्घीय सांसदको रूपमा भोलि जाने व्यक्तिले यो व्यवस्था गर्ने पनि होइन, यो त काम नगरपालिका लेभल हो। सङ्घीय सांसदले पोलिसी निर्माण गर्ने हो, त्यसको नीति निर्माण गर्ने काम हो। त्यो तर पनि यो भेगको आम समस्या विषय खानेपानी, बाटोको कुरा, रोजगारी समस्याहरू म अवगत नै छु। त्यही भएर मैले अघि नै भन्दै थिएँ, राजनीति र प्रशासन बिचको भिन्नता के हो, राजनीतिले के गर्छ, राजनीतिले वाट भनेर भन्छ, राजनीतिले के भनेर चाहिँ राजनीतिले भन्ने हो, त्यो के भन्ने पार्टलाई कसरी भनेर डिफाइन गर्ने काम चाहिँ प्रशासनको हो। भनेपछि कुनै स्वीकार गर्छु। यस कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित हुनुभएका केन्द्रीय सदस्यज्यूहरू, यसै गरी सुरक्षा अङ्गका हाम्रा उपरथी जज साहब, सहायक जज साहबहरू, डिआई साहब र अन्य सुरक्षाविद साथीहरू र उपस्थित हुनुभएका दिदीबहिनी आमाहरूमा म मेरो तर्फबाट हार्दिक अभिवादन र उपस्थित हुनुभएकोमा नमन व्यक्त गर्न चाहन्छु। सबभन्दा पहिले म सानो आफ्नो एउटा परिचय दिन चाहन्छु। म 2046 सालबाट नेपाली सेनाको सहायक सेनानी पदबाट 2048 सालमा कमिसन भएर अविच्छिन्न 2076 सालसम्म मैले नेपाली सेनाको करिब 30 वर्ष सेवा गर्ने अवसर पाएँ। यसै बिचमा धेरै आरोह अवरोह आयो र सबभन्दा त माओवादी आन्दोलनको विषय नै थियो। त्यो अवस्थामा अब मैले यहाँ भनिराख्न त्यति जरुरत पर्दैन। धेरै सुरक्षा फौजका धेरै व्यक्तिहरू त्यस आन्दोलनमा कति शहादत पनि भए, कति घाइते पनि भए, कति साथीहरूले एउटा तितामिठा अनुभवहरू हामीले बटुलेका छौँ। कति व्यक्तिहरू त्यो दुईटा बीच पक्षको बिचको द्वन्द्वमा प्रताडित हुने व्यक्तिहरू पनि कति तपाईँहरू यहीँ हुनुहुन्छ। अनि त्यसपछि घरमा अलिकति श्रीमतीको अलिकति बिरामी, विशेष गरी यो क्यान्सरको बिरामीको कारणले गर्दा मैले चाहिँ मेरो त्यो आर्मीको कन्टिन्युटी भनौँ न त्यो चाहिँ गर्न सकिनँ र मैले राजीनामा दिएर बसेको हो। र 30 पेन्सन पाइसकेको हुनाले 30 वर्षको अवधिमा म राजीनामा दिएर बसेको हो। अब त्यसपछि के गर्ने त, अब जागिरपछि के गर्ने भन्ने कुराहरू आयो र पद्मकन्या कलेजमा एउटा प्राध्यापक खाली थियो। पद्मकन्या कलेजले अहिले लोकसेवामा एपियर हुने भाइ बहिनीहरूलाई टार्गेट गरेर एउटा बिपिएससी प्रोग्राम राखेको छ, bachelor in public service and governance. यसले चाहिँ सार्वजनिक सेवा कस्तो हुनुपर्छ, पब्लिक, त्यसै गरी यो सुशासन भने के हो, डेमोक्रेसी के हो, करप्सन के हो, करप्सन कसरी हुन्छ, त्यसै गरी पोलिटिक्स राजनीति के हो, प्रशासन के हो, राजनीति र प्रशासन बिचमा कस्तो सम्बन्ध हुनुपर्छ, यो हस्तक्षेप बिनाको न्याय प्रणाली कस्तो हुनुपर्छ, यसै विषयमा म पढाउँदै पनि छु, पढ्दै पनि छु, सिक्दै पनि छु। अनि पछि राजेन्द्र लिङ्देनज्यूको जब अध्यक्षता भइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा नयाँ धार लिइसकेपछि हामी पनि यसमा लाग्नुपर्छ, किनभने उहाँको यो एजेन्डा ठिक छ, उहाँहरूले देशमा एउटा आमूल परिवर्तन गर्न सक्नुहुन्छ, किनभने उहाँको एजेन्डाले चाहिँ देशको अस्तित्व चाहिँ कायम हुन सक्छ भन्ने क्रममा हामी धेरै जुट्यौँ। त्यसमा हाम्रो नेपाल, हाम्रो नेपाली पार्टी होस् या हाम्रो रविन्द्र मिश्रज्यूको पार्टी होस्, ज्ञानेन्द्र शाहीज्यूको पार्टी होस्, अहिले हाम्रो महेन्द्र जङ सरहरू होस्, र यो क्रम धेरै जोडिने क्रम जारी छ। त्यसै क्रममा मैले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन गरेको हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले चाहिँ ललितपुर जिल्लाको सचिवको रूपमा म कार्यरत पनि छु। विगत निर्वाचनमा पनि यसै यसैमा यो भाग लिनुपर्छ, तपाईँ जस्तो व्यक्ति चाहिँ राजनीतिमा आउनुपर्छ, तपाईँ जस्तो व्यक्ति चाहिँ यो संसदमा हुनुपर्छ भन्ने धेरै आवाज उठायो हुनाले एउटा अपरिपक्व हिसाबमा पनि अचानक होमियो। त्यसले गर्दा धेरै आफ्ना कमजोरीहरू चाहिँ मैले त्यो बेला रियलाइज गरेँ। अघि पनि यहाँ दाइले भन्नुभयो, भाइ हामीले तिमीलाई चिन्ने कि तिमीले हामीलाई चिन्ने, यो ठुलो महत्त्वपूर्ण कुरा रहेछ। मैले हजुरहरूलाई चिन्नुपर्ने यो चाहिँ नेपाली सेनाको 30 वर्षको लामो अवधि, फेरि त्योभन्दा अगाडि म आर्मी कलेज पढेँ, स्कुलिङ पनि त्यो आनन्दकुटीमा भयो। त्यसले गर्दा यो गाउँ परिवेश जुन छ, नातागोता सम्बन्धहरूमा पनि जुन एउटा लगाव चाहिँ छुट्न गएको त्यो हो, त्यो म मेरो कमजोरी म स्वीकार्छु। त्यसै क्रममा तैपनि एउटा आशा लाग्ने एउटा मत चाहिँ मैले प्राप्त गरेको हो। अब यो आज सुरक्षा अङ्गसँग सुरक्षामा निकायमा लामो अवधिसम्म बसेका हाम्रा धेरै यहाँ दाजुभाइहरू साथीभाइहरू हुनुहुन्छ। उहाँहरूसँग एउटा अन्तर्क्रिया गरौँ, उहाँहरूको विचार नै सुनौँ, उहाँको रचनात्मक एउटा सन्देश पनि सुनौँ भन्ने हिसाबमा नि यो कार्यक्रम आयोजना गरिएको।
यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एउटा एजेन्डाहरू हुन त यहाँ गणेश दाईले, हाम्रो मनराम सरले, हाम्रो अमिन भाइले भनेर गइसकेपछि मलाई भन्ने कुरा बाँकी पनि भएन, सबै कुरा भनिहाल्नुभयो हाम्रो एजेन्डाको बारेमा। मैले एजेन्डालाई छोटकरीमा पनि भन्छु। विशेष गरी नेपालको एकीकरण अभियानमा शाहवंश, विशेष गरी पृथ्वीनारायण शाह गोर्खाबाट सानो राज्यबाट हुर्किएर आएर कति ठुलो एउटा विशाल राज्य बनाउन उहाँ सफल हुनुभयो। उहाँको योगदान कुनै नेपाली पनि बिर्सिनुहुन्न। राष्ट्र निर्माता बडा महाराज पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई हेर्ने हो भने त्यहाँ हाम्रा अर्थनीति पनि ती छ, रक्षा नीति, परराष्ट्र नीति, सबै नीति ती छ। त्यसलाई मात्रै एउटा पृथ्वीपथको रूपमा फलो गर्ने हो भने पनि नेपालले चाहिँ ठुलो आर्थिक उन्नति र एउटा सुरक्षा नीति चाहिँ अवलम्बन गर्न सक्थ्यो जस्तो लाग्छ मलाई। अनि यसै क्रममा म आर्मीको भएको कारणले एउटा मलाई भन्नु मन लागेको कुरा चाहिँ यो पृथक छ, नेपाली सेनाको पृथक एउटा विशिष्ट आफ्नो पहिचान छ। यो किङ लेड आर्मी भन्छ हामी, जहाँ चाहिँ राजा आफैले चाहिँ नेतृत्व गरेको सेना हो हामी। अरू ठाउँमा त्यस्तो हुँदैन। अरू ठाउँमा चाहिँ त्यो बेलामा पनि कुनै युरोपको सभ्यतालाई हेर्ने हो भने, पश्चिमा देशको कुनै सभ्यता हेर्ने हो भने राजाले लिड गर्दैन, त्यहाँ चाहिँ प्रधान सेनापतिहरू लड्ने हो, सेनाका प्रमुखहरू लड्ने हो भने हाम्रो देशमा चाहिँ राजा आफैले अगाडि बढेर लडेको देश हो यो। त्यही हुनाले यसमा हाम्रा पुर्खा मात्रै होइन, राजाहरूका पनि रगत बगेका छन्। यो पक्षलाई हेर्ने हो भने हामी किन राज संस्था नजोगाउने, उहाँहरूको योगदानलाई एउटा हामीले स्थान किन नदिने भन्ने हो। 12 बुँदे सम्झौता जुन दिल्लीमा भयो